अर्को भनेको IT sector हो। र सूचना प्रविधि सेक्टरको यद्यपि अहिलेको चाहिँ के अरे कम्युनिकेसन पनि हाम्रो कुनै न कुनै रूपमा चाहिँ आइटीसँग जोडेकै छ। फेरि पनि यो दुईवटा डिपार्टमेन्ट हाम्रो डिपार्टमेन्टभित्र मन्त्रालयमा एउटा डिपार्टमेन्ट हो क्याबिनेटको हिसाबले, त्यो क्याबिनेटभित्रको चाहिँ दुईवटा सब डिपार्टमेन्ट हो हाम्रो सञ्चार र सूचना प्रविधि हो। अहिले चाहिँ हाम्रो मन्त्रालयले जसरी चाहिँ तपाईँको यो दूरसञ्चार प्राधिकरणको नेपाल सरकारले जसरी व्यवस्थापन गरेको छ मन्त्रालय अन्तर्गत, यसले यो क्षेत्रको कामहरूलाई चाहिँ नियमन गर्ने काम जसरी गरिरहेको छ। हामीमाथि आलोचना पनि भइरहेछ, यो दूरसञ्चार प्राधिकरण एकदमै कडा भयो, अव्यवहारिक भयो, सारा भयो, सारा भयो भन्ने होइन। तर हिजो मात्रै अदालतले फेरि फैसला गरेको छ, दूरसञ्चार प्राधिकरण जो एउटा नियामक संस्था हो त्यो अझ चाहिँ कडाइ गर्नु पर्यो, नियमन अझ चाहिँ लुज भएको छ भनेर चाहिँ हिजो अदालतले फैसला गरेको छ। त्यसले त हामीलाई यो नियमन गर्ने कुरामा चाहिँ अझ बल मिलेको कुरामा चाहिँ यहाँहरूको जानकारी गराउन चाहन्छु। एकदमै धेरै समस्याहरू छन् हाम्रो। हामीले केही न केही काम गऱ्यो मुद्दामा चाहिँ झगडामा परिहाल्छौँ हामी। कहिले कहिले अख्तियारको पनि त्यहाँ के अरे आँखा गडेकै हुन्छ, लगाइरहेकै हुन्छ। यति धेरै मुद्दाहरू छ सर्वोच्चमा, त्यसो भएर हामी एकपछि अर्को गर्दै मुद्दाहरू छिनोफानो हुँदै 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 यो ठाउँमा आइपुगेका छौँ। फेरि पनि भरे भोलि पनि मुद्दा पर्न सक्छ। त्यो के हुन्छ भनेदेखि तपाईँको सेवा प्रदाय हामीसँग जोडिएका जुन संस्थाहरू छन् उहाँहरूको एउटा चाहिँ कुरा हुन्छ, नियामक संस्थाको नियमअनुसारको काम चाहिँ अर्को कुरा हुन्छ, जहिले पनि बाजिराखेको हुन्छ। त्यो हाम्रो देशमा चाहिँ प्रायः के हुन्छ भनेदेखि नियम कानुनलाई राम्रोसँग फलो गरौँ, एउटा चाहिँ लगानीकर्ता भएपछि म धेरै कमाउँछु भन्ने कुरा सबैको हुन्छ, लगानीकर्ताले राम्रोसँग काम गर्ने वातावरण बनाउनुपर्छ भन्ने कुरोमा सरकार सचेत पनि छ। तर यसको अर्थ चाहिँ करै नतिर्ने, भनेको कुरै नमान्ने भन्ने कुरो त हुँदैन होला नि त। त्यस विषयमा अहिले चाहिँ कुरा पनि आउला। अहिले चाहिँ हाम्रो सेवा प्रदायक साथीहरू चाहिँ थुप्रै हुनुहुन्छ, संस्था सबै छन् यहाँ, सबैको समन्वयले, सबैको सहकार्यले मात्रै, सबैको एकताबद्ध प्रयासले मात्रै नेपालको यो चाहिँ दूरसञ्चार क्षेत्रको कामलाई प्रभावकारी बनाउन सकिन्छ, गुणस्तरीय बनाउन सकिन्छ। त्यसो भएर हामीले सबै स्थानीय सरकारका प्रमुखहरू, जिल्ला समन्वय समितिका प्रमुखहरू होइन, अझ चाहिँ गाउँपालिका राष्ट्रिय महासङ्घ, नगरपालिका सङ्घको चाहिँ मुख्य यो चाहिँ गण्डकी प्रदेशको चाहिँ प्रतिनिधि पनि नआओस्, अरू नगरपालिका सङ्घको चाहिँ अध्यक्ष हुनु भएन यहाँ। त्यसमा अनि सबै पालिका पालिका प्रमुखहरू बोलाएका छौँ हामी, सरकार चाहिँ वाला सबै संस्थाहरूलाई पनि बोलाएका छौँ हामी, हामीसँग काम गरेको सबै संस्थाको प्रतिनिधि यहाँ हुनुहुन्छ। त्यस कारण आजको चुनौती भनेको चाहिँ अझै पनि हाम्रो चाहिँ जति काम भएको छ, काम चाहिँ समस्याहरू धेरै छन्, काम हुन सकेको छैन राम्रो होइन, तर गुणस्तरीय कसरी बनाउने मसँग चाहिँ धेरै प्रश्न आउँछ। म कहाँ आइरहने एउटा प्रश्न माग के हो भने मान्छेले के जानेछ थाहा छैन होइन। हाम्रो गाउँमा चाहिँ टावर बनाइदिनु पऱ्यो मन्त्रीज्यू, मेरो टोलमा चाहिँ टावर बनाइदिनु पऱ्यो, यस्तो मात्रै माग धेरै छ। त्यसको मतलब हाम्रो कभरेज चाहिँ राम्रो छैन भन्ने कुरो त्यसले चाहिँ जनाउँछ आम रूपमा त्यो आएको कुरा। हामीले जति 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 ठाउँमा चाहिँ के अरे टेलिफोनको लाइन वितरण गरेका छौँ, जति ठाउँमा चाहिँ हामीले इन्टरनेटको चाहिँ व्यवस्थापन गरेका छौँ, ब्रोडब्यान्डको समस्या होला, टेलिफोनको चाहिँ टावरहरूको समस्या होला चाहिँ। त्यसमा मान्छेले चाहिँ के हो भनेदेखि पहिले पहिले मान्छेले चाहिँ सुई लगाएपछि निको हुन्छ भने जस्तो जे कुरा पनि पानीको सुई लगाइदिँदाखेरि मान्छे आराम भएको थियो अरे कि अफ्रिकामा मान्छेको त्यस खालको चाहिँ धारणा हुन्छ। डाक्टर नभयो भन्ने पुस्तकमा त्यो चाहिँ लेखकले भनेको छ कि मान्छेको धारणा त्यस रूपमा चाहिँ विकास भएको छ। अफ्रिकामा के हो भने सुई हालेपछि निको हुन्छ भने एकदमै कन्सेप्ट बनिहाल्यो होइन, मान्छे हनहन्ती ज्वरो आइरहेको छ, अनि उसले उसको सुई लाउनै पर्ने थिएन, के अरे सिटामोल दियो होला, के दियो के दियो होइन, तर सिटामोलले निको हुँदैन, यो सुईले निको हुन्छ भन्ने धारणा भयो। सुईले के भने डिस्टिल वाटरको चाहिँ सुई लगाइदियो, डिस्टिल वाटर त औषधि त होइन। भोलिपल्ट चाहिँ डक्टर हेर्न जाँदाखेरि डक्टरले यसो जाँचेको उसको टेम्परेचर बडी टेम्परेचर त्यत्तिकै छ, तर मान्छे म निको भएँ भनिरहेको छ। त्यो उसको फिलिङ हो, उसको साइकोलोजी हो उसको होइन। त्यस कारणले हाम्रो पनि त्यही छ कि टावर भएपछि चाहिँ सुई भएपछि निको हुन्छ भने चाहिँ पानीको सुईले निको त हुँदैन नि त, तर मनले चाहिँ निको त्यसले चाहिँ धारणा यति धेरै चाहिँ प्रबल छ कि त्यो टावरको कारणले चाहिँ हाम्रो यसो भइरहेको छ। साँचो कुरो त एउटा साँचो के हो भने टावर हो भने कभरेज हुने सबै चाहिँ हुने व्यवस्था हो, तर टावर मात्रै भएर हाम्रो फेरि टावर धेरै छ, टावरको राम्रो चाहिँ के अरे प्रबन्ध गर्न नसक्दाखेरि बिटिआर राम्रो नसक्दाखेरि टावरले काम नदिए पनि स्थिति छ। त्यस कारणले यो सबै चुनौतीको बिचमा हामी छौँ। र अर्को चाहिँ तपाईँको माड भन्ज्याङदेखि मुगलिनसम्म चाहिँ फोन आउने गर्नु पऱ्यो मन्त्रीज्यू भने एकदम धेरैले भन्छ यो कुरा। यसको पनि एउटा समस्या हो आजको दिनमा हाम्रो।
हाम्रो क्वालिटीको समस्या छ, किन अपलोड भइरहेको हुन्छ, किन के अरे दुई कदम एक ठाउँमा आउँछ अनि एउटा घुम्ती आएपछि किन आउँदैन, अर्को ठाउँमा किन आउँदैन, त्यसको समाधान पनि हामीसँग होला नि त। त्यसबारेमा चाहिँ तपाईँको एकदम के के सुझाव आउँछ, के के आलोचना हुन्छ, के के गुनासो हुन्छ, त्यसलाई चाहिँ हामीले कलेक्सन गर्नको लागि र तपाईँले पनि समाधान पनि भनिदिनु होला, यसो हो भने राम्रो हुन्छ होला भनेर भनिदिनु होला। हाम्रो यो चाहिँ टेलिकम्युनिकेसन या चाहिँ इन्टरनेटको यो सेवालाई चाहिँ बढी भरपर्दो, बढी विश्वसनीय र गुणस्तरीय बनाउनको लागि यो नियामक चाहिँ यो जुन सङ्गठन छ, यो चाहिँ दूरसञ्चार प्राधिकरण, यसले के के काम गर्नुपर्छ, नियममा के के काम, अब एनटिसीलाई के भन्नु पर्ला, एनसेललाई के भन्नु पर्ला, वर्ल्ड लिङ्कलाई या सुबिसु होला या वाइनेट होला आदि इत्यादि के के होला होइन, यिनीहरूलाई के भन्नु पर्ला, या अरू कुनै नयाँ चाहिँ कुनै आयो भने के भन्नु पर्ला, कसरी चाहिँ त्यो सेवा हामीले व्यवस्थित गर्न सकिएला भन्ने कुरा चाहिँ, र तलको सरकारहरूसँग चाहिँ मिलेर कसरी काम गर्न सकिने। यो त दूरसञ्चारको क्षेत्र आफ्नो एउटा चाहिँ सङ्घीय सरकारको चाहिँ जुरिडिक्सनभित्रको क्षेत्र हो यो। त्यो हुलाक जसरी तल तल बाँडिँदैन, जसरी दूरसञ्चार जसरी तल चाहिँ तिन तहको सरकारमा बाँडियो, खानेपानीको कुरा भयो जस्तो होइन यो, हेल्थको जस्तो कुरा भएन, शिक्षा जस्तो कुरा भएन, जङ्गलको जस्तो कुरा होइन यो। त्यस कारणले सेक्युरिटीको कुरादेखि लिएर खास गरेर नेसनल सेक्युरिटीको कुरा, ल एन्ड अर्डरको कुरा गरे होइन मैले, होइन, या के अरे ब्याङ्किङको कुरा, फिनान्सियल कुराहरू, मौद्रिक कुराहरू, त्यो चाहिँ तपाईँको तल चाहिँ जाउँदैन नि, माथि नै हुन्छ। या चाहिँ के अरे फोरेन रिलेसनको कुराहरू, सङ्घीयताको मूलभूत कुराहरू। त्यसैले यो चाहिँ दूरसञ्चार प्राधिकरणसँग जोडिएका विषयहरू हामीले तलको सरकारसँग चाहिँ समन्वय गरेर काम गर्ने हो, किनभने हामीले आफ्नो चाहिँ क्षेत्र अन्तर्गतको कामहरूलाई व्यवस्थित गर्नको लागि उहाँहरूसँग हामीले समन्वय गरेर काम गर्न खोजेको, यति कुरा भन्छु मैले। दोस्रो कुरा चाहिँ मन्त्रीज्यूले सुशीलले केही कुरा भनिहाल्यो, त यहाँ हुँदै कराएको थिएँ, माथि गएपछि केही बोलिनस् भन्ने थियो, यो गलत कुरा हो। म एउटा मन्त्री भएको हुनाले, क्याबिनेट मन्त्री भएको हुनाले सधैँ चाहिँ प्रदेशको बारेमा बोलिरहने, हरेक चाहिँ म के अरे काम कुरो एकातिर कुन लोको ठिमीतिर मैले गर्नुहुन्न। मेरो त आफ्नो चाहिँ मैले दूरसञ्चारको बारेमा बोल्नु पऱ्यो, मैले सञ्चार क्षेत्रको बारेमा बोल्नु, गोरखापत्र राम्रो बनाउँछु भन्नु पऱ्यो, टेलिभिजन राम्रो बनाउनुपर्छ भन्नु पऱ्यो, मैले चलचित्र बोर्डलाई चाहिँ व्यवस्थित बनाउँछु भन्नु पऱ्यो, मैले मेरो क्षमता त्यो होला नि त। तर हामी जब बजेट बनाउँछौँ या सङ्घले चाहिँ सङ्घीय सरकारले जब निर्णयहरू गर्छौँ, त्यो सङ्घीयताको पक्षमा हुँदै हुँदैन भन्ने कुरा हाम्रो सरकार हुन्छ। म यहाँलाई स्मरण गराउन चाहन्छु, यो गएको 81-82 को चाहिँ वार्षिक बजेटमाथि छलफल हुने क्रममा म सबै चाहिँ मन्त्रालयको विषयमा चाहिँ छलफल गर्न चाहन्थेँ, तर हाम्रो धेरै मान्यहरू सबैले बोल्न चाहेको हुनाले टाइम भएन हामीलाई। त्यस कारणले मलाई चाहिँ गृहको, रक्षाको, प्रधानमन्त्री कार्यालयको यसै यसै केही विषयमा दिएको थियो र सङ्घीय मामलाको दिएको थियो। मैले भनेको थिएँ, मैले अहिले पनि ठाउँ ठाउँ भनिराखेको छु कि अहिले चाहिँ हामी जुन के अरे सरकारले जे बजेट ल्याइरहेछ त्यो बजेट त हिजो पृथ्वी सुब्बा गुरुङहरू मुख्यमन्त्री हुँदाखेरि बजेट पनि त्यति पनि छैन। अहिले बजेटको चाहिँ भोल्युम त बढ्दै गइरहेछ नि त। बजेटको भोल्युम बढ्दै जाँदाखेरि प्रदेशले पाउने भोल्युम पनि बढ्दै त्यही अनुसार बढ्दै जानुपर्ने होइन र। त्यतिखेर हामीले 7-8% पाउँछौँ, अहिले 3% झरेको छ हिसाब गरेर 3% बजेट भएन। सत्ता पक्षको एउटा सांसद भएपछि मैले मञ्चबाट बोलेको म मात्रै हो संसदमा। प्रदेशहरूलाई स्थानीय तहलाई 3% बजेट छुट्याएर यो मुलुकको सङ्घीयता कारण हुँदैन होला, गाह्रो हुन्छ, तलको सरकारले आफ्नो औचित्य पुष्टि हुन्छ भनेर। तर आज मैले अहिलेसम्म सुने छैन भने सातैजना मुख्यमन्त्रीज्यूहरूको चाहिँ कुरो मैले के सुने छैन भन्दाखेरि हामीलाई बजेट किन धेरै घटाएको, बजेट बढाउनु पऱ्यो हामीलाई भनेर कसैले भनेको मैले सुने छैन है। तपाईँले सुनेको छ भने भन्नु होला, भन्नु पऱ्यो आफ्नो समस्या कन्सट्रेन्ट भएर खुम्चिएर हिजो एक खरब 2 खरब चाहिँ बजेट चाहिँ सिलिङ भएको चाहिँ पर्यटन मन्त्रालयले अहिले 65 करोडमा लिनु परेको छ। अनि के चाहिँ त्यसको चाहिँ प्रभावकारी काम कहाँनिर हुन्छ भन्न सक्नु पऱ्यो आफ्नो। तर मुख्यमन्त्री खोसिन्छ भनेर डरेर चाहिँ कोही कसैले भन्छ मुख्यमन्त्री, किनभने मुख्यमन्त्री एउटा चाहिँ तहको सरकारको प्रमुख हो, त्यो सरकारको समस्याहरू उसले भन्नुपर्छ, भन्न सक्नुपर्छ माथि। किन बजेट त के अरे स्रोत त माथि नै छ होइन। त्यो पनि भने हामीले कुनै जमाना भनेका छौँ पुलिस र चाहिँ प्रशासन चाहियो, सेना चाहियो, के अरे कर्मचारी हो भनेका छौँ। कर्मचारी त लगभग लगभग प्रबन्ध भइ नै सक्यो नि। एउटा नमिलेको के छ भन्दाखेरि अब यो स्थानीय तहको चाहिँ प्रशासकीय प्रमुख पनि अहिलेसम्म चाहिँ तपाईँको सङ्घीय मामला मन्त्रालयले कन्ट्रोल गरिराखेको हुन्छ। त्यहाँनिर प्रश्न उठाउनु पर्यो। हाम्रो संवैधानिक प्रबन्ध के हो भने प्रदेशमा जुन लोकसेवा आयोग गठन भएको छ, प्रदेशको लोकसेवा आयोगले प्रदेशको चाहिँ सरकारी गैर सरकारी जो चाहिँ अर्ध सरकारी कार्यालयहरू हुन्छ या संस्थानहरू होला या चाहिँ स्थानीय तहको सबैको चाहिँ कर्मचारीको चाहिँ प्रबन्ध गर्ने चाहिँ जेमा चाहिँ कर्मचारीहरू उत्पादन गर्ने या चाहिँ जाँच दिने सबै चाहिँ तपाईँ अनि दरबन्दी अनुसार उनीहरूले माग गर्दै ल्याउने छ, उनीहरूले त्यो के अरे पुर्ताल गर्ने हो। अब चाहिँ खालि अब हामीले चाहिँ गर्नुपर्ने कुरा के छ भन्दाखेरि सङ्घीय निजामती ऐन चाहिँ नल्याएको कारणले गर्दाखेरि त्यहीबाट छिरेर अहिलेसम्म पनि के गरिरहेछ, सङ्घीय मामला मन्त्रालयले एउटा स्थानीय तहको चाहिँ एउटा चाहिँ नर्सको पनि सरुवा चाहिँ उसैले गरिराखेको हुन्छ, त्यो त उहिले चाहिँ दिइदिनु पर्ने हो, त त्यहीभित्र छिरेर गरिरहेछ। त अहिले चाहिँ तपाईँको सङ्घीय निजामती ऐनमा चाहिँ एउटा प्रावधान के राखेको छ, अहिले भइरहेको कर्मचारीहरू चाहिँ 10 वर्षसम्म चाहिँ तपाईँको सङ्घबाटै कर्मचारी खटौनी गर्नुपर्छ भनेको छ। त्यसको बारेमा बोल्नु पऱ्यो नि, त्यसको बारेमा लबी गर्नु पऱ्यो, माननीयले भन्नु पऱ्यो तपाईँले किन चाहिँ अब चाहिँ तपाईँको सङ्घीय मन्त्रालय सङ्घीय सङ्घमा कति कर्मचारी छ सङ्घमै राख्ने, प्रदेशको कर्मचारी स्थानीय तहको कर्मचारीको प्रबन्ध तलैबाट गर्ने, त्यो 10 वर्ष किन बस्ने, 5 वर्ष किन बस्ने, किन समय राख्ने भन्न सक्नुपर्छ अब सङ्घीयताको कारणको लागि। त्यहाँनिर छ नि हाम्रो कुरा।